ल हाम्रो नयाँ टोली।
भर्खर पनि यहाँ मैले भने खालि
जेबुदो जेबुदो कि हेबुदो।
गएर मार्टमा गएर पहिले सामान किन्छ, अनि त्यसपछि खाना खानु फेरि के गर्ने, केटालाई खानेकुरामा।
나도 처음 보는 것 같네.
그래요? 역시 일 해요?
응?
역시 일 해요?
아, 하지 그럼.
아, 그래요? 처음 하는데?
아, 내가 그거 내가 맡았어. 다 사람 다 있어. 새벽까지.
아, 새벽까지.
그리고 고속도로는 충청권으로 많이 어렵습니다. 부산 쪽 경부고속선은 오산과 안성, 천안, 목산에서 남해 운전장이 밀리고 천안
오산에 맛있는 김치찌개 파는데 좀 저희
구간 밀립니다.
नमिल्ने कुरा 여러분들이. मलाई झोटोसँगै बनायो स्टिकरले यार, कहाँबाट किरो आयो भने किरो।
यो टी सर्ट किने?
मैले
19,900।
कपडा एकचोटि लगाएपछि अर्कोचोटि लाउनु पर्छ। किरो जान्छ। कपडा कति छ दराजमा अर्कोचोटि लाउन मन लाउनु।
हिरोनीको ताल गर्नु लागेको होला।
그럼 하루 예약으로 가세요?
요.
예. खोजिरहेको टिचर।
बढी उठ्यो क्या।
ओ केटा दुईटा जानेका नै अगाडि नहिँड्नु अब।
यसो मामा जाऊ, अनि आउँदाखेरि छ नि, आउँदाखेरि ऊ त्यो कटेपछि एकताल मलाई फोन गर। अहिले बनायो भने ओसिन्छ चटपटे, अनि बनाउँला है त।
धेरै गुहार भ्याउला है फेरि। बर्थडेमा चटपटे काटेर।
ल मलाई खाइदेऊ। के भयो?
Happy birthday, Sagar. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Sagar. Happy birthday, Sagar. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Sagar.
Video सकेँ त मैले।
ल
कहाँ आइयो यार गोरिएको?
बुझाइन्छ।
कस्तो भयो त?
एकदम
रमाइलो भयो। अझै झ्यापमा आयो नि।
नरोकिसम्म हिँडेपछि।
कस्तो मस्त आवाज बनेको छ है। केटाहरू कहाँ छन्?
यता गएको थिएन, सिधै देखाउनु नि तपाईँले। यता अगाडि।
देखिएछ। अलि शीतल हुन लाग्यो त है। तर अहिले जाने चाहिँ बुसान नै रहेछ क्या। पौडिने नि मजा आउँथ्यो।
चिक्क हुन्थ्यो कि।
के भयो भन्यो।
ल हामी चाहिँ यो कोरियाको सानो टापु जेबुदोमा छौँ। जेबुदो त हामीले नेपालबाट राम्रैसँग सुनिरहेको हो होइन। यो जेबुदो भन्दा नि जेबुदो चाहिँ धेरैले नदेखेको नआएको ठाउँ रहेछ वास्तवमा चाहिँ। सानो टापु छ। यहाँनिर चाहिँ आन्सनबाट आयो भने नजिकै, यो सुवनबाट बसबाट आयो भने कति 1 घन्टा होइन त दाइ? 1 घन्टामा आउन सकिन्छ। यो सोलो एरियामा कोही हुनुहुन्छ भने चाहिँ आउनु होला। यहाँनिर चाहिँ टाइम हेरेर एउटा पानीको तह छ होइन, लाइनिङ छ, यसलाई चाहिँ हेरेर आउनुपर्ने हुन्छ। बाटो डुबानमा पर्छ कहिले, त्यसलाई हेरेर आएन भने चाहिँ। अनि यो काठको पुल छ, एकदमै मजा आउँछ यहाँ हिँड्दाखेरि चाहिँ। अहिले हामी फर्किँदैछौँ, हिजो आएको। एक रात बस्ने गरी आउनु मजाले होइन।
मोटेलहरू पाउँछ होइन?
मोटेलहरू पाउँछ। सुवनमा भन्दा चाहिँ अलिक महँगो छ, अलिक पहिल्यै बुकिङ गर्नुपर्ने हुन्छ, अलिक कम छ मोटेल चाहिँ। खानाको चाहिँ अलिकति समस्या छ अन्तभन्दा।
नेपालीहरूलाई नेपाली टेस्ट चाहिँ नपाउन सक्छ।
नेपाली टेस्ट चाहिँ छैन। अब यसरी घुम्न आएपछि त के को नेपाली टेस्ट खानु नि होइन। समुद्रको नजिक आइसकेपछि त समुद्री खाना खाने नि, जहाँ गए पनि त त्यस्तै हो। त्यस्तै छ, आउनु होला, रमाइलो छ।
आउनु होला, मजाले होला।
यो चरालाई त्यो चारा दिएर फोटो खिच्न मन लाग्नेहरू पनि आउँदा हुन्छ। यहाँनिर चाहिँ त्यो चरालाई चारा दिएर चाहिँ फोटो खिच्नलाई लास्टै मजा आउने, फोटो एकदम राम्रो राम्रो आउँछ होइन। ल आउनु होला है त।
ल ल हुन्छ है त। ल गाइजहरू।
के यहाँको बारेमा हो? दामी लागिरहेछ। धन्न 1 मिनटभित्रमा चाहिँ हामी यहाँ आइपुग्यौँ, नत्र हामी डुबानमा पर्ने रहेछौँ होइन। त्यस्तो त्यो यो चाहिँ 3 महिना अगाडि पनि थाहा हुन्छ अरे, लगभग 3 वर्ष अगाडिदेखि सम्भावना हुन्छ अरे, 3 महिनापछि चाहिँ कन्फर्म हुन्छ अरे क्या। अब जस्तो अब लाइक चाहिँ कस्तो भन्दाखेरि अब 1:30 बजे भन्यो भने चाहिँ 1:29मा आइपुग्यो भने आइपुग्यो, 1:29 भएपछि अनि त्यसपछि 29:50 सेकेन्ड हुँदाखेरि 10 सेकेन्डभित्रमा चाहिँ डुबिसक्छ अरे। त्यो बिचमा आफू छौँ भने हेलिकप्टर आउँछ रेस्क्यु गर्नलाई होइन, यस्तो माथिबाट, नत्र अब त्यो जाँदैन नि त, सक्दैन नि त, अब भाग्न त सक्दैन।
भनेर चाहिँ झापालीले भनेको थियो
अनि त्यसपछि हेलिकप्टर आउँछ होइन, गुल्मीले पनि झापाली जस्तै भएछ क्या। अनि त्यसपछि
रुममेट छ नि त।
कलेजमा त्यस्तो।
अनि हेलिकप्टर आएर बल्ल रेस्क्यु गर्छ अरे। अनि यहाँको चाहिँ त्यस्तो त्यो सुविधा चाहिँ त्यही रहेछ कि त्यो हेलिकप्टरहरू चाहिँ कति बेला 1 मिनट हुन्छ भनेर बस्छ अरे क्या यहाँ। त्यो 1 मिनट कुरेर यहाँको हेलिकप्टरहरू यस्तो साइड साइडमा छ, अहिले यहाँबाट चाहिँ देख्दैन।
हेलिप्याड छ कि नै यहाँ?
यो बोटहरू पनि त्यसैको रेस्क्युको लागि यो सब बोटहरू यहाँ देख्न सक्नुहुन्छ, दाइ देखाइदिनु यो सबै। अनि त्यसपछि त्यही 1 मिनटको लागि, अरू सबैको के अरू यहाँ केही काम छैन। यहाँ माछा पनि आउँदैनन्, यहाँ पानी मात्रै आउँछ, अनि पानीले डुबाउँछ मात्रै, अरू फेरि केही पनि हुँदैन। बाटो डुबाउने फेरि मान्छे डुबाउनु यहाँको पानीले बाटो चाहिँ 1 मिनटभित्रमा डुबाइदिन्छ होइन, त्यस्तो खतरा ठाउँ छ होइन।
त्यही त 11 चोटि भन्दैन समुद्रले होइन?
अनि त्यसपछि अब यो चाहिँ नमस्कार, म भाग्य नेउपाने, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो दाजु के अरे तपाईँको च्यानलको नाम? नेपाल लाइफ इन कोरिया। तपाईँले चाहिँ यसमा यस्तै यस्तै हावा कुराहरू सुन्न पाउनुहुनेछ, यस्तै यस्तै केटाहरूसँग देख्न पाउनुहुनेछ। धन्यवाद, हामी फेरि भेट्नेछौँ।
एउटा साकरको जाओस् न।
योभन्दा यो पुरै डिस्टेन्समा छ लामो त मनकामनाको एउटा पोल छ यहाँ त यहाँ। अनि त्यो हेर्नु त।
डाउन लास्टको हो आफ्नो। कोयाङजा भनेको के हो?